अब चाहिँ हामी रिफ्लेक्सन एट कर्भ मिरर, जस्तै कन्भेक्स मिररहरू, कन्केभ मिररहरूमा रिफ्लेक्सन हुँदाखेरि के कस्तो हुन्छ हो त्यो सम्बन्धी सर्ट क्वेसन्सहरू हेर्न गइरहेका छौँ। हामीले जति सर्ट क्वेसन्सहरू गरेका छौँ, हामीले यो एचएससिबीमा जुन क्वेसन्सहरू आएको थियो, ओल्ड क्वेसन्सहरू आएको थियो, त्यही अनुसारै हामीले यहाँनिर सर्ट क्वेसन्सहरू गरिरहेका छौँ। यो सबै हामीले चाहिँ जे होस् पुरानो ओल्ड क्वेसन ब्याङ्कहरूबाट क्वेसनहरू गरेको हो। सो तपाईँलाई प्र्याक्टिसको लागि एकदमै सजिलो हुन्छ यो क्वेसनहरूले। सो फर्स्ट क्वेसन हेरौँ। फर्स्ट क्वेसनले के भनिरहेछ, use a graphical method to locate image of an erect object placed before a concave mirror between its pole and focus, hence write down the nature of image so found. अब यही क्वेसनलाई कसरी पनि सोध्न सक्थ्यो भने यस्तो एउटा इमेज कस्तो हुन्छ त्यसको ट्रेस गर। सपोज मैले एउटा कन्केभ मिरर दिएँ, अब कन्केभ मिररमा मैले फोकस र मेरो के अरे पोलको बिचमा नभनेर उसले चाहिँ अब्जेक्टलाई चाहिँ distance less than its focal length, focal लेन्थभन्दा सानो डिस्टेन्समा मैले अब्जेक्टलाई प्लेस गरेँ भने त्यति बेला मेरो इमेजको नेचर कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ मैले ग्राफिकल्ली प्लट गरेर देखाउनु पर्ने हो, हैन। सुरुमा चाहिँ ग्राफिकल्ली प्लट गरौँ। ग्राफिकल्ली प्लट गरेपछि तपाईँलाई एउटा टेन्टेटिभ आइडिया आउँछ र ग्राफिकल्ली प्लट गरेपछि हामी यो कुरालाई म्याथमेटिकल्ली पनि डिस्क्राइब गर्ने कोसिस गरौँ कस्तो हुँदो रहेछ। अब उसले कन्केभ मिरर बनाएछ। सुरुमा मैले यसरी एउटा कन्केभ मिरर बनाएँ, ड्रइङ त्यति राम्रो छैन होला। र मैले के गर्छु त अब भन्दा अब मैले एउटा हाम्रो सेन्टर अफ कर्वेचरबाट चाहिँ एउटा लाइन ड्र गर्छु। सपोज मेरो सेन्टर अफ कर्वेचर भनेको चाहिँ यो पोइन्टमा छ अरे। अब यहाँबाट यसरी सेन्टर अफ कर्वेचर यो लाइनबाट पास हुन्छ अरे, हैन। अब मैले के गरेँ, यो पोइन्ट सीलाई मैले सेन्टर अफ कर्वेचर भनेर माने, यो एफ भन्ने पोइन्टलाई मैले फोकस पोइन्ट भनेर माने। सेन्टर अफ कर्वेचर भनेपछि मेरो मिररको सेन्टर जस्तो भयो। मैले यो मिररलाई फुल ड्र गर्ने हो भने यो मेरो मिररको सेन्टर हुन्थ्यो। फोकस भनेको प्यारलल बिम अफ लाइटहरू चाहिँ यदि यो मिररमा ठोक्यो भने यो जुन मैले लाइन ड्र गरेको छु नि, यो लाइनमा मैले सेन्टर अफ कर्वेचर पास हुने लाइनमा मैले प्यारलल हुने लाइन्सहरू चाहिँ अर्को मिररमा ठोकायो भने त्यो चाहिँ जुन पोइन्टबाट पास हुन्छ त्यो रेजहरू त्यो चाहिँ मेरो फोकस हुन जान्छ। अब उसले के भनेको छ, placed between pole and focus. Pole भनेको चाहिँ यो पोइन्टलाई चाहिँ पोल भन्छ। Placed between focus and pole भनेको छ, अथवा डिस्टेन्स लेस देन फोकस भन्यो भने पनि यही बिचमा हुने भयो। सो यहाँनिर मैले के गर्छु, एउटा इरेक्ट अब्जेक्ट राख्छु। इरेक्ट अब्जेक्ट भनेको त थाहा छँदैछ तपाईँहरूलाई। सपोज मैले यसरी एउटा इरेक्ट अब्जेक्ट मैले ड्र गरेँ अरे। अब मैले यसको इमेज कता बन्छ भनेर हेर्नुपर्नेछ। त्यसको लागि मैले के गर्छु, सुरुमा एउटा फोकसबाट पास हुने गरी एउटा रे मैले यसरी ट्रेस गरेँ। अब यो प्यारलल टु हाम्रो जुन लाइन छ सेन्टर अफ कर्वेचरबाट पास हुने, त्योसँग प्यारलल छ भनेपछि यो के हुने भयो त, फोकसबाट पास हुने भयो। यो इमेज चाहिँ कहाँबाट पास हुन्छ त, यसरी मैले ड्र गर्दाखेरि यो इमेज अलिकति ठ्याक्कै मिल्न गइरहेछ। ल यतिबाट मैले जस फोकसबाट पास भयो, हैन। के भयो त, यताबाट आयो, यताबाट पास भयो। अर्को कुरा यदि यहाँनिर छ हैन अब्जेक्ट, अब मैले कुनै पनि रे चाहिँ सेन्टर अफ कर्वेचरबाट पास गरेँ भने के हुन्छ त, त्यो चाहिँ आफ्नो सेन्टर अफ कर्वेचरबाट नै यो फेरि त्यही पोजिसनबाट पास हुन जान्छ, ठिक छ। सेन्टर अफ कर्वेचरबाट पास गऱ्यो भने के हुन्छ, त्यही पोजिसनबाट फेरि पास हुन जान्छ। सो मैले यसरी ड्र गरेँ भने यसले के देखायो त, यहाँनिर पास भयो। अब यो यताबाट गयो, यताबाट पास भयो। अब के हुन्छ त भन्दा यो दुईटा रे चाहिँ एकअर्कासँग डाइभर्जेन्ट हुन्छ। यताबाट जाँदाखेरि यो डाइभर्जेन्ट हुन्छ र इमेज चाहिँ कता बन्छ त, मिररको पछाडि चाहिँ मेरो इमेज बन्न जान्छ, हैन। सपोज मेरो यो पोइन्ट चाहिँ इमेज हो भने मैले यसलाई यसरी ट्रेस गरेँ भने के हुन्छ, यहाँनिर चाहिँ अलिकति लाइन छोटो भयो, ल मैले यसरी ड्र गरेँ। मेरो इमेज चाहिँ यो पोइन्टमा आयो। मेरो अब्जेक्ट ओ ओ ड्यास थियो भने मेरो इमेज I I dash भयो। यहाँबाट के देखिन्छ त भन्दाखेरि यदि मैले पोल र फोकसको बिचमा मैले इरेक्ट अब्जेक्ट राखेँ भने मेरो इमेज कस्तो हुन्छ त भन्दा पहिलो कुरा म्याग्निफाइड हुन्छ, हैन? अर्को भनेको भर्चुअल इमेज बन्छ, हैन? मेरो इमेज के हुने भयो? म्याग्निफाइड हुने भयो, भर्चुअल इमेज बन्ने भयो, इरेक्ट पनि हुन्छ, हैन? इन्भर्ट त भएको छैन, जस्तो छ त्यस्तै नै फर्म भइरहेछ, इरेक्टै इमेज फर्म भइरहेछ। फर्म बिहाइन्ड the mirror भनेपछि यो मेरो भर्चुअल इमेजै हुने भयो, ठिक छ। मैले यो बिचमा राखेँ भने यसरी बन्ने रहेछ इमेज। अब मैले यसलाई के अरे म्याथमेटिकल्ली यसलाई एक्सप्लेन गर्नु पऱ्यो भने कसरी गर्न सक्छु होला त? सपोज यहाँ के दिएको छ त, मेरो यो डिस्टेन्स एफ भयो, हैन, फोकल लेन्थ, यो मेरो अब्जेक्ट डिस्टेन्स you भयो, यो मेरो इमेज डिस्टेन्स भी भयो। यहाँबाट के देख्न सकिन्छ त भन्दा सिम्पली एफ चाहिँ ग्रेटर देन you छ, इमेज डिस्टेन्स भन्दा मेरो फोकल लेन्थ ज्यादा छ। अब मैले मिरर फर्मुला युज गरेँ भने के देख्न सक्छु, 1 by F is equals to 1 by U plus 1 by V हुन्छ, or 1 by V is equals to 1 by F minus 1 by U हुन जान्छ। यो भनेको U minus F by UF भयो। यो भनेको के हुन्छ, V is equals to UF by U minus F हुन जान्छ। अब अघि हामीले के भनेको थियौँ त, U is less than F भनेपछि के आयो त यहाँ, V is less than 0 आयो। यसको मतलब यसले मलाई के दियो त, एउटा भर्चुअल इमेज पनि दियो। र यो भ्यालु चाहिँ के हुन्छ त, यू भन्दा ठुलो पनि हुन्छ, हैन। सो यहाँबाट के देख्न सकिन्छ त भन्दा मेरो भी चाहिँ ठुलो आउने भयो। र म्याग्निफिकेसनको फर्मुला के हो, भी बाई you हो। यहाँबाट के पनि देखिन्छ, मेरो भी ठुलो आउँछ, जसको कारण चाहिँ मेरो इमेज पनि म्याग्निफाइड भयो जस्तो देखिन्छ। अब अर्को क्वेसन के छ भने why are convex mirrors used as rear view mirrors in vehicles? अब हामीले भेहिकलहरूमा के देख्छौँ भने त्यहाँनिर कन्भेक्स मिररहरू साइड साइडमा राखिरहेको हुन्छ। अब किन चाहिँ कन्भेक्स मिरर राख्यो होला, कन्केभ मिरर किन राखेन होला, यसको एन्सर हेरौँ। कन्भेक्स मिररले के गर्छ त भन्दा अलवेज इरेक्ट इमेज फर्म गर्छ, अलवेज इरेक्ट इमेज फर्म गर्ने गर्छ, जुनै पोजिसनमा पनि इरेक्ट इमेज यसले फर्म गर्छ र वाइडर फिल्ड अफ भ्यू हुन्छ। वाइडर फिल्ड अफ भ्यू भनेको के हो त भन्दाखेरि सपोज त्यहाँनिर कन्भेक्स मिररमा इमेजको साइज सानो हुन्छ, सानो भएपछि के हुन्छ त भन्दाखेरि एउटै मिररमा धेरैवटा इमेज अट्न सक्ने भयो। धेरैवटा इमेज अट्नु भनेको त ड्राइभरको लागि फाइदाको कुरा हुन्छ, किनभने उसले पछाडिको धेरै कुराहरू हेर्न सक्यो नि त, पछाडिबाट कहाँबाट के आइरहेछ सबै कुरा हेर्न सक्यो। ठिक छ, इमेज र अब्जेक्टको डिस्टेन्स सेम नहुन सक्छ भन्छ, मिरर लेखिरहेको हुन्छ नि, object may appear farther wider के भनेर लेखिरहेको हुन्छ नि, त्यो हाम्रो बाइकहरूमा हेर्नु भएको छ होला तपाईँले। सो नजिकै नदेखियो भने के हुन्छ, धेरै टाढासम्मको हेर्न सक्छ। सो धेरै टाढासम्म हेर्न सकेको कारण चाहिँ के भयो त, कन्भेक्स मिरर युज भयो। फेरि एकचोटि इरेक्ट इमेज फर्म गर्छ, उल्टो पाल्टो इमेज फर्म गर्दैन, अलवेज इरेक्ट इमेज फर्म गर्छ र वाइडर फिल्ड अफ भ्यू भनेपछि धेरैवटा इमेजहरू देख्न सक्छ। सो त्यसको कारण चाहिँ कन्भेक्स मिरर चाहिँ कारहरूमा युज गर्नको लागि एउटा बेस्ट मेथड हुन सक्छ। अब कन्केभ मिररहरू चाहिँ कस्मेटिक्सहरू एप्लाई गर्दा, सेभिङहरू अरू मेकअप पर्पजेसको लागि युज हुन्छ। किन त युज हुन्छ त भन्दाखेरि यसको एन्सर भनेको चाहिँ it firms, पहिलो पोइन्टमा चाहिँ it firms, तपाईँहरूले यो पोइन्ट चाहिँ आफ्नो एन्सरमा इन्क्लुड गर्नुपर्ने हुन्छ, Enlarged erect image of face. पहिलो कुरा इनलार्ज्ड इरेक्ट इमेज कसरी फर्म गर्छ त यसले? इनलार्ज्ड इरेक्ट इमेज भन्दाखेरि हाम्रो distance between object and mirror चाहिँ के हुन्छ, लेस देन फोकल लेन्थ। यहाँ राखेपछि के हुन्छ त? हाम्रो अब्जेक्ट इनलार्ज बन्छ र इरेक्ट पनि बन्छ, हैन? यो भएपछि के भयो त भन्दा जस्तै हामीले अब कस्मेटिक्सहरू सेभिङ गर्दा त हामीले अब सानसानो डिटेलहरूमा पनि ध्यान दिइरहेको हुन्छौँ। अब सपोज दारी काट्दाखेरि के हुन्छ त भन्दाखेरि जो मिररले राखेपछि सबै अब देखिनु पर्यो, अब काट्दाखेरि काटिन सक्छ, हैन? अथवा कस्मेटिक केटीहरूले गाजल साजल लाउँदाखेरि के हुन्छ त भन्दाखेरि कतै नलत्पेतियोस् भन्ने सोच हुन्छ। त्यसको लागि त मजाले देख्न सक्नु पर्यो नि त, यहाँनिर कहाँ लागेको छ मजाले, कहाँ लागेको छैन, हैन? त्यसको कारण चाहिँ जब त्यो नजिकैको डिस्टेन्समा लिइन्छ उसले चाहिँ एउटा इन्लार्ज्ड इरेक्ट इमेज क्रिएट गर्छ। त्यो भएपछि के फाइदा भयो त भन्दा हामीले एकदम माइन्युट डिटेल्सहरू पनि आफ्नो अनुहारमा हेर्न सक्यौँ। सो त्यो कारण चाहिँ के हुन्छ त कन्केभ मिरर चाहिँ कस्मेटिक्सहरू एप्लाई गर्न युज हुन्छ। त्यसै गरी कन्भेक्स मिरर भनेको चाहिँ के हुन्छ त रियर भ्यू मिरर अथवा यो गाडीहरूमा चाहिँ पछाडिको भ्यूहरू हेर्नको लागि चाहिँ कन्भेक्स मिररहरू युज गरिरहेको हुन्छ। अब अर्को क्वेसन के छ हाम्रो, does focal length change when curved mirror is dipped in liquid भनेर सोधेको छ। यसको सोलुसन हेरौँ। अब हाम्रो फोकल लेन्थको फर्मुला के छ त भन्दाखेरि आर बाई टू भनेर छ। आर भनेको के हो त? रेडियस अफ कर्वेचर हो। रेडियस अफ कर्वेचर भनेको चाहिँ यो सपोज मेरो मिरर भयो भने सपोज मैले यसरी फुल सर्कल बनाएँ भने यो मेरो सेन्टर हो भने यो आरले जुनले रेडियस दिन्छ त्यो मेरो रेडियस अफ कर्वेचर हो। र फोकल लेन्थ भनेको half of radius of curvature हुन्छ। यदि मैले यो मिररलाई पानीमा डिप गरेँ भने यो रेडियस त चेन्ज हुँदैन नि, यो मेरो रेडियस अफ कर्वेचर त चेन्ज हुँदैन। यसको मतलब के भयो त? फोकल लेन्थ पनि चेन्ज हुँदैन। सो यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्स अफ मटेरियलले चाहिँ के हुन्छ त सुरुमा मेरो रेडियस अफ कर्वेचर चेन्ज गराउन सक्दैन। रेडियस अफ कर्वेचरमा नो चेन्ज, केही पनि चेन्ज गराउन सक्दैन। रेडियस अफ कर्वेचरमा चेन्ज गराउन सक्दैन भने फोकल लेन्थ पनि कन्स्ट्यान्ट नै रहन्छ। सो यदि मैले कुनै पनि लिक्विडमा मेरो मिररलाई डुबायो भने मेरो रेडियस अफ कर्वेचर चेन्ज हुँदैन। रेडियस अफ कर्वेचर चेन्ज नभएपछि फोकल लेन्थ कन्स्ट्यान्ट हुन्छ। सो यहाँ पनि केही पनि चेन्ज आउने भएन। अब त्यसै गरी अर्को क्वेसन के छ भने spherical mirrors may behave as plane mirror in special cases भनेर भनेको छ। सो यो क्वेसनलाई हेरौँ के हुन्छ त भन्दाखेरि कुनै पनि मिरर छ भने त्यसको एउटा सर्टेन फोकल लेन्थ हुन्छ, हैन? ठिक छ। कुनै पनि मिररको सर्टेन रेडियस अफ कर्वेचर छ भने त्यसको एउटा सर्टेन फोकल लेन्थ हुन्छ, जुन चाहिँ हाम्रो formula F is equals to R by 2 बाट डिटरमाइन गर्न सकिन्छ। यदि हाम्रो फोकल लेन्थ चाहिँ सपोज हाम्रो रेडियस अफ कर्वेचर इन्फाइनाइट भइदियो अरे, यो भन्नुको मतलब मेरो फोकल लेन्थ पनि इन्फाइनाइट हुन्छ। मेरो रेडियस अफ कर्वेचर इन्फाइनाइट हुनु भनेको मेरो मिररलाई चाहिँ के भन्न सकिन्छ त भन्दा कुनै पनि सपोज मैले एउटा स्फेरिकल सर्फेस लिएँ, स्फेरिकल सर्फेसको रेडियस इन्फाइनाइट छ भने त के हुन्छ त भन्दाखेरि त्यो चाहिँ एउटा प्लेन सर्फेस जस्तो बिहेभ गर्न सक्छ। सोच्नु न, एउटा अब्जेक्टलाई मैले इन्फाइनाइटली ठुलो बनाएँ भने त के हुन्छ त, त्यो अब्जेक्ट चाहिँ एउटा प्लेन अब्जेक्ट जस्तो बिहेभ गर्न सक्छ। सो जब मैले रेडियस अफ कर्वेचर चाहिँ इन्फाइनाइट बनाइदिएँ, हाम्रो मिरर फर्मुलाबाटै हेरौँ न, 1 by F is equals to 1 by U plus 1 by V छ। यदि मैले रेडियस अफ कर्वेचर इन्फाइनाइट बनाएर फोकल लेन्थ इन्फाइनाइट हुन्छ। सो यहाँबाट के आयो, 1 by 1 by infinite is equals to 1 by U plus 1 by V आयो। यहाँबाट U is equals to minus V आउँछ। यसको मतलब यदि मैले रेडियस अफ कर्वेचरलाई इन्फाइनाइट बनाइदिएँ भने मेरो स्फेरिकल मिरर चाहिँ एज अ प्लेन मिरर काम गर्न सक्छ। ठिक छ। अब अर्को क्वेसन के छ भन्दा a spherical mirror is cut in half horizontally, will an image be formed by bottom half of the mirror, why भनेर सोधेको छ। यदि मैले एउटा यसरी स्फेरिकल मिरर छ, मैले यसरी होरिजेन्टली यसलाई काटिदिएँ अरे, हैन, होरिजेन्टल भर्टिकल मतलब हुँदैन, यसरी काटे पनि सायद केही फरक पर्दैन। अब उसले के सोधिरहेछ, will an image be formed by bottom half of the mirror, त्यस्तो सोध्यो।
अब हामी हेरौँ, हाम्रो यही फर्मुलाले काम गर्छ, F is equals to R by 2 हैन, सरी अलिकति F is equals to R by 2 छ। अब मैले मिररलाई आधी काटे पनि मेरो रेडियस अफ कर्वेचर त चेन्ज हुनेवाला छैन। हेर्नु त, यो भनेको त रेडियस अफ कर्वेचर भनेको त रेडियस हो नि, मैले आधी काटेर हेमिस्फियरै बनाएँ भने पनि सेन्टरदेखि कुनै पनि पोइन्टसम्मको डिस्टेन्स त आरै हुन्छ। सो यहाँबाट के थाहा पाइयो त, आर चेन्ज हुँदैन भने चाहिँ मेरो फोकल लेन्थ पनि चेन्ज हुँदैन। सो यहाँबाट के बुझिन्छ भने रेडियस अफ कर्वेचर पनि चेन्ज भएन, फोकल लेन्थ पनि चेन्ज भएन भने मेरो जुन ओरिजिनल पोजिसन थियो नि, हो त्यो ओरिजिनल पोजिसनमै इमेज बनाउँछ। तर डिफेक्ट के आउँछ त, एउटा डिफेक्ट आउँछ। त्यो डिफेक्ट भनेको चाहिँ के हो त भन्दाखेरि पहिले जति इन्टेन्सिटी थियो त्यो इमेजको जति इन्टेन्सिटी थियो त्यो चाहिँ हाफ हुन जान्छ अथवा लोवर हुन जान्छ। किनभने यसरी दुईटा हाफले नै एउटै पोइन्टमा सपोज यसरी रिफ्लेक्ट गर्थ्यो भने, अब एउटा हातले मात्रै यहाँ इमेज फर्म गर्छ, यो हाफ लाइटहरू चाहिँ आउने भएन। त्यसको कारण चाहिँ के भयो त, intensity half of the initial हुने भयो। तर हाम्रो इमेज फर्म हुने पोजिसन, हाम्रो इमेजको नेचर चाहिँ केही पनि चेन्ज हुँदैन। जस्ट हाम्रो इमेज अलिक ब्राइट चाहिँ आउँदैन, पहिले जति ब्राइट आउँथ्यो फुल स्फेरिकल मिरर युज गर्दा त्यति ब्राइट आउँदैन। जस्ट चेन्ज हुने भनेको के भयो त, इन्टेन्सिटीमा चेन्ज हुने भयो, तर इमेजको नेचर, इमेजको पोजिसन, इमेजको साइजहरू केहीमा पनि चेन्ज आउँदैन यसरी गर्दा, ठिक छ। अब अर्को क्वेसन के छ भने हाम्रो can convex mirror ever form a real image भनेर सोधेको छ। अगाडिको भिडियोमा पनि हामीले के गरेका थियौँ त भन्दाखेरि can plane mirror form a real image भनेर गरेका थियौँ। सपोज अब यो कुरा पनि यहाँ हेरौँ। सपोज मैले एउटा कन्भेक्स मिरर लिएर यसरी बनाएँ, यसरी यहाँ एउटा लाइन कोरेँ। अब यहाँ पनि मैले कन्भर्जिङ लाइटहरू यसरी युज गरेँ। यहाँ युज गरेँ भने अब यो त सिधा पाथमा ट्राभल गर्नुपर्ने भने त यहाँ बन्थ्यो। त्यसै गरी एउटा यसरी लाइट फेरि बनाएँ, यही ट्राभल गर्नुपर्ने भने यो पोजिसनमा बन्थ्यो अब्जेक्ट। तर के हुन्छ, यो त रिफ्लेक्ट हुन्छ, रिफ्लेक्ट भएर यो पोजिसनमा आइपुग्छ। त्यसै गरी यो पनि रिफ्लेक्ट भएर यो पोजिसनमा आइपुग्छ। सो यहाँनिर इमेज फर्म भयो। सो यहाँबाट के देखिन सकिन्छ भने यसको एन्सर कसरी लेख्न सकिन्छ भने यो फिगर बनाउनु पर्यो सुरुमा, हैन। यो इमेज भयो, यो अब्जेक्ट जस्तो भयो, भर्चुअल अब्जेक्ट जस्तो भयो, भर्चुअल अब्जेक्ट जस्तो भयो। सो यहाँ एन्सर के लेख्नु पर्यो भने when a converging ray of light, when a converging ray of light is incident on the convex surface of mirror, then reflected rays meet in front of mirror. अघिकै केस जस्तो कन्भर्जिङ रेज अफ लाइटहरू चाहिँ इन्सिडेन्ट गरायो भने त्यो रिफ्लेक्टेड रेजहरू चाहिँ कुनै न कुनै रियल पोइन्टमा मिट हुन्छ अथवा मिररकै साइडतिर मिट हुन्छ र एउटा रियल इमेज फर्म गर्छ। अब अर्को क्वेसन फेरि के छ, spherical mirror is immersed in water, will its focal length change. अघि हामीले के एन्सर दिएको थियौँ, फोकल लेन्थ भनेको radius of curvature by 2 हुन्छ। मैले मिररलाई गोल्डमै इमर्स गरौँ कि वाटरमै इमर्स गरौँ, मेरो रेडियस अफ कर्वेचरमा त चेन्ज आउँदैन। रेडियस अफ कर्वेचरमा चेन्ज आउँदैन भने चाहिँ मेरो फोकल लेन्थमा पनि चेन्ज आएन। So whatever liquid mirror is immersed in, there is no change in focal length as radius of curvature remains constant. Radius of curvature constant रहने कारण जहाँ इमर्स गरे पनि हामीलाई केही पनि फरक पर्दैन, फोकल लेन्थ कहिले पनि चेन्ज हुँदैन। सो यस्तै यस्तै सर्ट क्वेसनहरू चाहिँ यो हाम्रो Reflection at curve surface, curve मिररहरूमा सोध्ने गर्छ। सायद यही क्वेसनहरू नै ब्याक टु ब्याक रिपिट हुन जान सक्छ। सो यही क्वेसनहरू प्र्याक्टिस गर्नु भने तपाईँले अरू धेरै केही प्र्याक्टिस गर्नै पर्दैन। सो एनी प्रब्लम भए कन्ट्याक्ट अस होइन,